अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
बीपी स्मृति दिवसको अवसरमा बीपी कोइरालाको तस्बिरमा माल्यार्पण गरिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथिज्यूहरूलाई म क्रमशः हार्दिक अनुरोध गर्दछु। स्वीकार गरेर पाल्नुभएका प्रमुख अतिथिज्यूहरू सम्पूर्ण नगरवासीहरूमा स्वागत मन्तव्य राखिदिनु हुन परवाह सामुदायिक वनका उपाध्यक्ष म जमुना थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस 38औं बीपी स्मृति दिवस जननायक बीपी कोइरालाको वृक्षारोपण कार्यक्रमका सभा अध्यक्ष सैनामैना नगर पिता नगर प्रमुख चित्रबहादुर कार्कीज्यू, त्यसै गरिकन सभा माननीय भरतबहादुर शाह प्रमुख अतिथिज्यू, भरत कुमार शाह प्रमुख अतिथिज्यू लगायत विशेष अतिथि लगायत यहाँ सम्पूर्ण उपस्थित हुनुहुने आदरणीय जनसमुदाय र विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने संस्थाका पदाधिकारी अर्थात् प्रतिनिधिज्यूहरू र नेतागणहरू त हुँदै हुनुहुन्छ। म राजनीतिमा अलि पछाडि भएको भएर होला सायद मलाई त्यो राजनीति अगाडि नआएको। म परुवा समुदायको तर्फदेखि, किनभने यो वन चाहिँ परुवा समुदायको दायित्व हो, किनभने म एउटा फेकोफोनको प्रदेश नम्बर 5 को सदस्य पनि भएको नाताले जस्तै सरकारको सुखी नेपाल समृद्ध नेपाल भन्ने नारा छ भने यसको पनि एउटा नारा छ, वन दिगो व्यवस्थापनको लागि समुदायको अधिकार सशक्त उद्यमशीलता र सशक्त सङ्घर्ष र समृद्धिको आधार भन्ने मूल नारा छ। त्यसैले यसको कुनै सबै लक्ष्य उद्देश्य हाम्रो नगर अध्यक्षले भनिसक्नु भएको छ। बिरुवा रोपेर मात्रै हुँदैन, हुर्काउन पर्छ, तर हुर्काए यहीँकोले हुर्काउने हो भन्ने कुरा पनि उहाँले भनिसक्नु भएको छ। जसरी आत्मसात गरेर हामीले बिरुवा रोपेका छौँ त्यस्तै आत्मसात गरेर स्थानीय समुदायले नै बिरुवा हुर्काउन पर्छ भन्ने मेरो मान्यता हो। र सम्पूर्ण आदरणीय जनसमुदाय लगायत यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावमा परुवा समुदायको तर्फदेखि र व्यक्तिगत जमुना थापाको तर्फदेखि हार्दिक हार्दिक स्वागत गर्दै हजुरहरूलाई धेरै धेरै यो बिरुवालाई रोपेर मात्रै हुँदैन, हेर्नुपर्छ, टाढाकोले हेर्नुहोला, नजिककोले स्याहार गर्नुपर्छ भन्ने पनि मेरो मान्यता हो। किनभने हामी पाँचवटा कुरा नभइकन केही पनि हुँदैन। जैविक विविधतासँग वातावरण सन्तुलन मिलाउनु पर्छ। यसमा पाँचवटा कुरा हुन जरुरी छ। पाँचवटा कुरा के हो भने जल पनि जमिन हुन पर्यो, त्यहाँ जल पनि हुनु पर्यो र त्यसमा जङ्गल पनि हुनु पर्यो र जङ्गलमा जनावर पनि हुन्छ, त्यसमा प्रयोग गर्ने जनता पनि हुन्छ। त्यस कारणले यो पाँचवटा कुराको वातावरण सन्तुलन मिलाउन अति नै आवश्यक छ। त्यसैले पनि म यहाँ स्थानीय खास गरिकन हामी यहाँ धेरै भेला भएका छौँ टाढा टाढा अरू अरू वडाबाट, तर यहाँको स्थानीयलाई नै यो मन छुने गरेर काम गर्नुपर्छ भन्ने मेरो मान्यता हो। तर हामीले यही काम नै गरिरहेका छौँ। गर्दा गर्दै पनि सबै 100% सक्सेस हुन्छ भन्ने छैन, फेरि पनि हामीले यसलाई गर्ने कोसिस गर्नेछौँ भन्दै पुनः सम्पूर्णलाई स्वागत गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय परुवा सामुदायिक वन।
प्रदेश नम्बर 5 का प्रदेश सभा सदस्य यस कार्यक्रमका विशेष अतिथि माननीय भोजप्रसाद श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सैनामैना नगरपालिकाका मेयर एवं यस महत्त्वपूर्ण कार्यक्रमका अध्यक्षज्यू, आजको यो 38औं बीपी स्मृति दिवसको सन्दर्भमा आयोजना गरिएको वृक्षारोपण कार्यक्रमका प्रमुख अतिथि, सार्वजनिक लेखा समितिका सभापति एवं सङ्घीय सांसद आदरणीय पूर्व मन्त्रीज्यू र ड्यासमा आसीन आदरणीय अतिथिगण, सहभागी सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू र सबैमा म यो रूपन्देही जिल्लाको निर्वाचन क्षेत्र 2-2 का तर्फबाट प्रदेश सभा सदस्यको हैसियतले यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्न चाहन्छु र मान्यज्यूलाई म हार्दिक स्वागत पनि गर्न चाहन्छु। हामी सबैलाई थाहा छ कि यो नेपालको सन्दर्भमा, नेपालको राष्ट्रियताको सन्दर्भमा, नेपालको निरङ्कुशता विरोधी आन्दोलनको सन्दर्भमा, नेपालको सामन्ती राज्य व्यवस्थाको अन्त्यका निमित्त आफ्नो जीवनलाई पुरै समर्पण गरेर जनताको निम्ति आफ्नो अठोटको साथ अगाडि बढ्नुहुने आदरणीय जननेताको रूपमा स्थापित बीपी कोइरालाको इतिहासको सन्दर्भमा हामी सबैलाई जानकारी भएकै कुरा हो। उहाँको योगदानबाट नेपाली जनताले राष्ट्र र जनताको निमित्त हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी गरेका छौँ र त्यो संविधानबाट प्राप्त अधिकारलाई हामीले एउटा संहिताको स्वरूपमा बदलेर जनताको अधिकार सम्पन्न राज्य व्यवस्थामा ल्याएर आज स्थानीय तहलाई, नगरपालिकालाई नगर सरकारको रूपमा स्थापित गरेका छौँ। यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। हामीले हिजोदेखि भन्दै आएको कुरा के हो भने जनताको अधिकारलाई सुनिश्चित गर्नका निमित्त जनताको तल्लो तहसँग भेटिने सरकार भनेको स्थानीय तह हो, पालिकाहरू हुन्, नगरपालिकाहरू हुन्। त्यसकारणले जनतासँग भेटिने सरकारको निमित्त जनताले सिधै आफ्ना कुरा राख्न पाउने, विकास निर्माणलाई केन्द्रित गर्न सकिने र धेरै खालका जनताका अधिकारलाई सुनिश्चित गर्ने अवसरको रूपमा हामीले आज देशमा 761वटा सरकार स्थापना गरेका छौँ। त्यो मध्ये 753 सरकारमध्ये सैन्य महिना एउटा बलियो सरकारको रूपमा स्थापित छ। आज बजेटलाई केन्द्रित गरिएको छ। हिजो नगरपालिका पालिकामा सामान्यतः 5 लाख 10 लाखदेखि 1 करोड 2 करोडका योजना हुने पालिकाहरू आज मलाई याद छ कि म आफै नगरपालिकाको प्रमुख बुटोल नगरपालिकाको मैले 2 करोडको बजेटबाट सञ्चालन गरेको। आज बुटोल नगरपालिका 2 अरब बजेट चाहिँ सञ्चालन गर्ने अधिकार यो नेपाली जनताले प्राप्त गरेका छन्, संघीयताले प्राप्त गरेको छ। नेपाली जनताको एउटा अपार चाहिँ क्रान्तिबाट सम्पन्न भएको, त्यसको अग्रणी भूमिका गर्ने हाम्रा आदरणीय बीपी कोइराला, कमरेड पुष्पलाललाई हामी कहिले पनि बिर्सन सक्दैनौँ र नेपाली जनताले बिर्सनु हुँदैन भन्ने म हार्दिक अपिल गर्न चाहन्छु। त्यसकारणले जनताले सिधै प्रत्यक्ष अधिकारलाई प्राप्त गरिसकेपछि हामी राष्ट्रियताको मामलामा आज हामी जुन खालको नेपाली जनता उद्वेलित भएका छन्, हाम्रा विचारहरू आस्थाहरू अलग अलग हुन सक्छन्, तर राष्ट्रको नाममा, जनताको नाममा जति पनि हाम्रा अधिकारहरू सुनिश्चित गर्नुपर्दछ, आज हामी जनतालाई स्वाभिमान बनाउने, राष्ट्रलाई स्वतन्त्र बनाउने, राष्ट्रलाई असलग्न बनाउने त्यो खालको नीति अवलम्बन गरेर आज नेपाली जनताले यो अपार युद्ध प्रायबाट हामी आइपुगेका छौँ। हामीले भनेका छौँ नेपाली जनक्रान्ति पुरा भएको छ, सामन्तवादको अन्त्य भएको छ, निरङ्कुश तन्त्रको अन्त्य भएको छ। आज हामीले प्राप्त गरेका छौँ जनक्रान्ति। यो जनक्रान्तिको अधिकारलाई सुनिश्चित गर्ने काममा आज नेपाली जनताले नगरपालिकाको माध्यमबाट, पालिकाको माध्यमबाट हामीले आफ्नो अधिकारलाई सुनिश्चित गर्ने, जनतालाई जिउने अधिकार, बाँच्न पाउने अधिकार, घाँस बाँस कपासको अधिकार र आफ्नो स्वास्थ्य, शिक्षा र रोजगारको अधिकारलाई परिपूर्ति गर्ने अभियानमा हामी सबै लाग्नुपर्दछ। नगरपालिकालाई यहाँले साथ दिनुपर्दछ। हामीले जनतालाई घाँस बाँसको अधिकारको कुरा गरेका छौँ, त्यो अब कागजी रूपमा होइन, व्यवहारमा हामीले उतार्नु छ। त्यो ढङ्गले अगाडि बढ्नका निमित्त आज सुकुम्बासी समस्या समाधान आयोग फेरि जीवित भएको छ। त्यसलाई यो चाहिँ पालिका जहाँ 60% भन्दा बढी यहाँ सुकुम्बासीहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो 50 वर्षदेखि खेती गरेका जमिनहरू आज नगरपालिकालाई उहाँहरूले आफ्नो आफ्नो योगदान दिन सक्नुभएको छैन, कर तिर्न पाउनु भएको छैन भने जनताले आफ्नो जीवनलाई सुनिश्चित गर्ने, परिवारलाई जीवनलाई माथि उठाउने त्यो अधिकारलाई हामीले प्राप्त गरेका छैनौँ। त्यो दिन आएको छ। यस कारणले मलाई लाग्छ यो छोटो समय, वर्षाको समयमा, यो वृक्षारोपणको बेलामा मैले धेरै राजनीतिक कुरा गर्नुभन्दा पनि म बीपी कोइरालालाई सम्झन चाहन्छु। भारतीय विस्तारवाद, नेपालमाथिको हेपाल प्रवृत्ति हिजोदेखि सिक्किमीकरण गर्ने जुन खालको अभियानमा आज राष्ट्र यो विचलित अवस्था भएको छ, हामीलाई खुसी छ। त्यसको नेतृत्व गर्ने बीपी कोइराला, जसले राष्ट्रको नाममा भारतमा मात्रै बसेर हुँदैन, भारतले नेहरू डक्ट्रिन जो हाम्रो भारत भनेको भारत चाहिँ हिमालसँग फैलिएको छ भन्ने नेहरू डक्ट्रिनको पराजित गर्नका निमित्त उहाँले नेपाल प्रवेश गर्नुभयो। नेपालको राष्ट्रियता जोगाउनका निमित्त नेपालको राष्ट्रिय जनताको भावनालाई बुझेर जो नेपालमा बसेर क्रान्ति गर्नुभयो, त्यसको समर्पणको भावनालाई म आज पनि बीपी कोइरालालाई एउटा राष्ट्रवादी नेताको रूपमा चिन्दछु र कमरेड पुष्पलाललाई जसरी उहाँले त्यो खालको सम्मान गर्दै हुनुहुन्छ, हामी बीपी कोइरालालाई पनि त्यो सम्मान गर्न चाहन्छौँ। नेकपाका तर्फबाट हामी सबै दलकाहरूको एकताबाट आज राष्ट्र भारतीय हेपा प्रवृत्तिको विरुद्धमा असंलग्न राष्ट्रको रूपमा हाम्रो जमिनलाई चाहे लिम्पीका द्वारा लिपुलेख र कालापानीका कुरा हुन्, चाहे सुस्ताका कुरा हुन्, सीमामा हाम्रा नेपाली जनताहरू, हाम्रा मधेसमा बस्ने जनताहरू लडिरहेका छन्। त्यसको प्रतिनिधित्व यो सरकारले गरेको छ। त्यसका निमित्त सबै दलहरू एकत्रित भएर जुन खालको एउटा एकता प्रदर्शन भएको छ राष्ट्रियताका निम्ति, यो एउटा साझा नीति बन्नुपर्दछ, राष्ट्रिय नीति बनाउनु पर्दछ। विकास नीतिमा कोही पनि दलहरू अलग छैनन्, विकासमा एक ठाउँमा बस्नुपर्दछ, आस्था एक ठाउँमा छ। त्यसप्रति उद्यमित भएर अगाडि लाग्न म हार्दिक अपिल गर्दै आजको यो महत्त्वपूर्ण कार्यक्रममा जो चुरे राष्ट्रपति चुरे तराई जुन खालको संस्था छ, पर्व सामुदायिक वन जुन खालको सहआयोजक भएको छ, नगरपालिका जो प्रमुख आयोजक भएर बीपीको सम्मानमा, पुष्पलालको सम्मानमा जुन खालको वृक्षारोपण जस्तो महत्त्वपूर्ण हरियाली एउटा सुन्दर सहर बनाउने परिकल्पना, एउटा प्रदेश सरकारको मसला सम्बन्धी पकेट क्षेत्र बनाउने चिउरी जस्तो चाहिँ वस्तुलाई हामीले उत्पादनसँग जोड्ने, जनताको गरिब जनसँग जोड्ने, वनलाई त्यो ठाउँमा लैजाने लगाउने जुन खालको अभियान सामुदायिक वनले अगाडि सारेको छ, त्यसको भावनालाई नगरपालिकाले प्रतिनिधित्व गरेको छ। म नगरपालिका र सहआयोजक सबैलाई हार्दिक सम्मान गर्दै यो वृक्षारोपणमा सहभागी हुने सम्पूर्ण विद्यार्थी, युवा, बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूप्रति हार्दिक सम्मान प्रकट गर्दै तपाईँहरूको उत्साहप्रति हार्दिक धन्यवाद दिन चाहन्छु, तपाईँलाई सम्मान प्रकट गर्न चाहन्छु। ठुलो सभा गर्नु त्यति उपयुक्त त थिएन, तैपनि परिस्थितिले वृक्षारोपण लिएर आयो। सौभाग्यवश कसैलाई पनि कोरोना सम्बन्धी नेपालमा त्यो कुरा चाहिँ जुन खालको अभियान सरकारले चाल्यो, जुन खाल दलहरूले चाल्यो, जसले त्यो न्यूनीकरण भएको छ, त्यसबाट हामी जोगिनु जरुरी छ, फेरि पनि सतर्कता अपनाउनु जरुरी छ। त्यस कारण लापरवाही गर्ने, सामाजिक दूरी कायम गर्ने, मास्क लगाउने काममा हेलचेक्राइ नगरौँ। यसका निम्ति म सम्पूर्ण जनतालाई त्योतर्फ उन्मुख हुन हार्दिक अपिल गर्दै यो कार्यक्रमको हार्दिक सम्मान प्रकट गर्न चाहन्छु र बीपीप्रति हार्दिक श्रद्धा सुमन टक्राउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
दिवसको अवसरमा आयोजित वृक्षारोपण कार्यक्रममा शुभकामना एवं सान्दर्भिक मन्तव्य राखिदिनु हुन यस कार्यक्रमका प्रमुख व्यक्तित्व एवं आजका केन्द्रबिन्दु पूर्व अर्थ राज्य मन्त्री, सार्वजनिक लेखा समितिका सभापति एवं रूपन्देही क्षेत्र नम्बर 5बाट जननिर्वाचित सङ्घीय संसद सदस्य माननीय भरत कुमार शाहज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यस वृक्षारोपण कार्यक्रमका सभापति सैनामैना नगरपालिकाका मेयर आदरणीय चित्रबहादुर केसीजी, आजका विशिष्ट अतिथि प्रदेश 5 का सदस्य भोज प्रसाद श्रेष्ठजी र प्रदेशका मान्य सदस्यहरू र विभिन्न पार्टी नेपाली काङ्ग्रेस, नेकपा र अन्य राप्रपा र अन्य मधेस केन्द्रित दलका साथीहरू, आज यस बीपी स्मृति दिवसको उपलक्ष्यमा आज यहाँ जो वृक्षारोपणको कार्यक्रम गर्नुभएको छ त्यसको लागि म यहाँको यस वन उपभोक्ता समिति तथा यहाँको सैनामैना नगरपालिकाका मेयरलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। आज बीपी कोइरालाको 38औं जन्म जयन्ती हो र भोलि पुष्पलाल श्रेष्ठको जन्म जयन्ती हो, स्मृति हो, जन्म जयन्ती स्मृति दिवस हो। र हामी पुष्पलाल र बीपी कोइराला दुवै असाध्यै मिल्ने हो। मैले उहाँको संयुक्त भाषण 2029 सालमा बनारसमा सुनेको थिएँ र बीपी कोइराला र पुष्पलालजीको दुईटैको संयुक्त भाषण मैले त्यसपटक सुनेको थिएँ। उहाँहरू धेरै कुरामा मिलेर जाने हुनुहुन्थ्यो र पञ्चायतका विभिन्न कालखण्डमा उहाँले सँगै सङ्घर्ष गर्नुभयो र प्रजातन्त्रको प्राप्तिका लागि, यो देशको आर्थिक उन्नतिको लागि, प्रगतिको लागि, यो देशमा प्रजातन्त्रको लागि उहाँले धेरै कार्यक्रममा उहाँहरू मिलेर जाने म सोचमा हुनुहुन्थ्यो र सधैँ मिलेर कार्यक्रम गर्नुभयो। आज संयोगवश आज बीपी कोइरालाको स्मृति दिवस, भोलि पुष्पलालजीको स्मृति दिवस छ। यसको अवसरमा यो नेपाल नेपाल अधिराज्यको पहिलो होला यो नगरपालिका जसले आधिकारिक रूपमा आज बीपी एउटा अलग पार्टीको बीपी अलग पार्टीको भए तापनि एउटा राष्ट्रिय विभूति, एउटा प्रजातन्त्रको लागि आन्दोलन गरेका नेताहरूको लागि सम्मानमा यो वृक्षारोपण गर्यो र त्यसको लागि म यस वन उपभोक्ता समिति र विशेष गरेर यस सैनामैनाका मेयर श्री चित्रबहादुर केसीलाई हार्दिक धन्यवाद दिन चाहन्छु र मेरो पार्टीको तर्फबाट उहाँलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र बीपी कोइराला एउटा हामी पञ्चायत टाइममा 2039 सालमा साउन 6 गते बीपी कोइरालाको देहान्त भयो र हामीले पञ्चायत टाइममा वृक्षारोपण गर्थ्यौँ र यस्तै पञ्चायत टाइममा ठाउँ ठाउँ वृक्षारोपण गर्थ्यौँ। तर पञ्चायतका त्यतिखेरका नेताहरू र पुलिसहरू आएर हामीले गरेका वृक्षारोपणहरू उखेलेर फालिदिन्थे। त्यो दिन पनि हामीले देखेका हौँ र आज यो दिन पनि देखेका छौँ। एउटा गाउँपालिका नगरपालिकाको मेयरले औपचारिक कार्यक्रम गरेर वृक्षारोपण गर्नुभएको छ, यो दिन पनि हामीले देखेका छौँ। हामीले पञ्चायतका ती दिनलाई कालखण्डलाई सम्झँदा आज सम्झन्छौँ, हामीलाई वृक्षारोपण गर्दा गर्दै पक्रेर ल्याउने, थुन्ने र तिनी वृक्षहरू हामीले लगाएका रुखहरू उखलिदिने त्यस्ता दिनहरू पनि हामीले देखेका हौँ। त्यसकारण बीपी कोइरालाको यो रुखप्रति वृक्ष उहाँको धेरै लगाव थियो। उहाँ सुन्दरी जेलमा उहाँले लगाएका अहिले रुखहरू पनि अहिले ठुला ठुला यस्तै भव्य रुखहरू भइसकेका छन्। उहाँ सधैँ वृक्षहरू लगाउने र यो वनतिर वातावरणतिर उहाँको सधैँ उहाँको ध्यान थियो र उहाँको मोह थियो त्यसमा। त्यसकारण बीपी कोइरालाका कुरा गर्दाखेरि बीपी कोइराला बहुआयामिक व्यक्तित्व हो। उहाँ पहिलो पटक 8 वर्ष जेल बस्नुभयो सुन्दरी जेलमा, त्यसपछि 4 वर्ष बस्नुभयो, 12 वर्ष जेल बस्नुभयो र करिब 8 वर्ष विदेश बस्नुभयो। उहाँ प्रवास पनि बस्नुभयो र धेरै कष्ट यो देशको राणा शासनको विरुद्धमा होस्, पञ्चायतको विरुद्धमा होस्, धेरै कष्ट गर्नुको उहाँ धेरै सङ्घर्ष गरेर आज हामीले यो दिनहरू पाउन सकेका हौँ। त्यसकारण म त्यो दिन सम्झिन्छु, 2039 सालमा बीपीको जब देहान्त भएको थियो, काठमाडौँमा लाखौँको जुलुस निकालेको थियो। म विद्यार्थी थिएँ। हाम्रो चाबेलदेखि गौशाला हुँदै के अरे यो बाग बजार हुँदै न्यु रोड हुँदै गएर यताबाट गएर आर्यघाटसम्म जुलुस आएको थियो। लाखौँको जुलुस थियो। पञ्चायतमा भन्ने गर्थे, न यो कहिले भूतकालमा भएको थियो न भविष्यमा यत्रो जुलुस हुन्छ भन्ने गर्थे। त्यसकारण बीपी कोइरालालाई सधैँ जनताले अपार माया गरेको, अपार स्नेह गरेको मान्छे हो र उहाँ राजनीतिमा प्रधानमन्त्री हुनुभयो, 18 महिना मात्रै प्रधानमन्त्री हुनुभयो, राजनीतिमा मात्रै होइन गृहमन्त्री हुनुभयो 7 सालमा, राजनीतिमा मात्रै होइन साहित्यमा पनि नेपालको अन्तर्राष्ट्रिय स्तरको साहित्यकार हो। उहाँले लेखेका साहित्यका कृतिहरू ठुला छन्, राम्रा राम्रा कृतिहरू छन्। विशेष गरेर उपन्यासमा, आधुनिक उपन्यासमा उहाँलाई त आधुनिक उपन्यासको जन्मदाता नै मानिन्छ। त्यसकारण बीपी कोइरालाको एउटा राजनीतिक व्यक्तित्वको साथसाथै उहाँको यो साहित्यमा पनि ठुलो व्यक्तित्व थियो। त्यसकारण आज यस्ता महापुरुषको आज स्मृति दिवसकोमा यहाँको मेयर साहबले जो वृक्षारोपणको र यहाँ हाम्रो बहिनी अघि बोल्नुभयो, धेरै राम्रो बोल्नुभयो र उहाँले र यसलाई हुर्काउनुपर्छ र यसलाई लगाएर मात्रै हुँदैन, हुर्काउनुपर्छ भन्ने किसिमका जुन प्रकारका भावनाहरू व्यक्त गर्नुभयो, उहाँहरूलाई पनि म हार्दिक अभिनन्दन गर्न चाहन्छु। र साथै यहाँका मेयर साहब विशेष गरेर उहाँले पनि यत्रो कार्यक्रम राख्नुभयो, उहाँलाई पनि फेरि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो सैनामैना विकास नगरपालिकामा उहाँले जस प्रकारले एउटा विकास निर्माणमा कामहरू गर्नुभएको छ, उहाँले जति गर्नुभएको छ त्यो राम्रो छ र अझै पनि त्यसलाई अझै धेरै राम्रो गर्नुहुने छ भन्ने कुराहरू पनि आशा म गर्न चाहन्छु। र त्यसकारण भोलि पुष्पलालको स्मृति हाम्रो आदरणीय पुष्पलाल श्रेष्ठजीको स्मृति दिवस छ, त्यसको पनि यस्तै हामी भव्य रूपमा मनाउनेछौँ। सबैलाई भोलि पनि आउनुहुन र यस्तै भव्य रूपमा वृक्षारोपण गर्नुहुन म सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु। र आज यस वृक्षारोपणमा तपाईँहरू आफ्नो खेतीपातीको समयमा छोडेर यहाँ आउनुभयो र वृक्षारोपण गर्नुभयो र यसको लागि म सबैलाई आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। हामी सबै आज यस देशको प्रजातन्त्रको लागि, यस देशको आर्थिक उन्नति प्रगतिको लागि, यस देशको सम्पूर्ण विकासको लागि हामीले विशेष गरेर हामीले यो देशमा प्रजातन्त्र ल्याउनुको लागि सङ्घर्ष गरेका यो देशको लागि चाहे राणाको जहानिया शासन होस्, चाहे निरङ्कुश पञ्चायती व्यवस्था होस्, त्यसलाई हटाउनको लागि हामी सम्पूर्ण के अरे सबै संयुक्त रूपमा हामीहरूले आन्दोलन गरेका हामी शक्तिहरू यो देशको लागि विकास निर्माणको लागि र प्रजातन्त्रको संस्थागतको लागि हामीहरू मिलेर जानुपर्छ भन्ने कुरा पनि म सबैलाई आग्रह गर्न चाहन्छु। र अन्त्यमा सबै तपाईँहरू आउनुभएकोमा फेरि पनि म एकपटक धन्यवाद दिँदै यस नगरपालिका सैनामैना नगरपालिका र उहाँको हाम्रो यस वृक्ष के अरे वनभोक्ता समिति लगायत सम्पूर्ण पार्टीका साथीहरू र सम्पूर्ण के अरे दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण नागरिक समाज र सबै समाजका सबै वर्गहरूलाई म यहाँ आउनुभएकोमा धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।